के अरे फुटपाथ भन्छ के भन्छ, यो खुट्टा राख्ने त्यही थियो यार। रुगाले लास्ट च्यापेछ है, रुगाले गर्दा नि भयो।
सोधौँ न अहिले कतिको दिनमा कति खर्च हुन्छ, दिनमा कति उठ्छ, कतिको मेहनत गर्नुपर्छ भनेर सोधौँ।
पानीपुरी पनि चाखिदियो साथीको होइन, दामी छ ल।
Welcome back to my राइड भ्लग. आज पनि म निस्केको, अहिले म काठमाडौँमा छु सानो कामले गर्दा। सो राइडमा भेटौँ ढिला नगरी होइन, let's go. So मेरो चाहिँ अहिले अस्ति एक्सिडेन्ट भएर इन्जिनमा प्रब्लम भएको थियो। अहिले चाहिँ मेन त्यो प्रब्लमले गर्दा गाउँमा म 2-4 हप्ता अड्केको थियो। अहिले चाहिँ वान ट्याप स्टार्ट हुन्छ है, BS3 हो। BS3मा वान ट्याप स्टार्ट हुनु भनेको ठुलो कुरा हो। ल दामी छ होइन त।
सो लाग्दिम लाग्दिम केटा हो लाग्दिम। मलाई चाहिँ गाउँको चिसो पानीले रुगाले लास्ट च्यापेछ है, रुगाले गर्दा नि भयो। अनि त्यो हिजो अस्तितिर पानीमै खेलिदियो होइन, फुटबल सुटबल नै खेलिदियो, त्यही भएर अलिकति रुगाको प्रब्लमले नराम्रो आउन सक्छ, त्यसको लागि सरी तपाईँहरूलाई। आज ग्लोभ्स पनि छैन, यतिकै माथिसम्म यसो तपाईँहरूलाई देखाउनलाई सँगै होइन, यति यताउता डुल्नको लागि मात्रै भयो। गइदिउँ गइदिउँ राइड भ्लग आज निस्केको धेरै पछि। के गर्छ हौ केटाहरूले नि आउनै दिन्न त। मलाई त थाहा थियो, तर म त ब्रेक रोक्छु भनेर बसेँ हो। अब तिनीहरूले ठोक्काइदियो भने त छुट्टै कुरा भयो होइन। मेरो यो मोडिफाइले गर्दा अहिले यो त्यसमाथि नभनौँ, यो एरियामा अलिकति सतर्क भएर चलाउनु परिरहेछ। कुदाउन नि मिलेको छैन होइन। यो मेरो यो ग्यासकिट झरेको कारणले साउन्ड अलिकति ठुलो आएर, त्यो फेरि ग्यासकिट हाले पनि फेरि मेरो साइलेन्सर चाहिँ ठोक्या हो क्या। अफरोड हान्दाखेरि कहाँ उता लमजुङ अफरोड हान्दाखेरि चाहिँ साइलेन्सर ठोकेर झरेको थियो। अनि त्यसमा मैले वेल्डिङ गरेको थिएँ वहाँबाट ल्याउने बेला, अनि वेल्डिङ फुकाल्नै मिलेन, अनि मेरोमा त त्यस्तै भेट्दैन नि, डोमिनारले लखाटिरहेको रहेछ के। स्ट्रेटमा त भेटिन्छ मजाले, डोमिनारले भयो। स्ट्रेटमा त भन्नै सकिन्न होइन, डोमिनारले च्यालेन्जै नगरौँ, 400 र 200मा फरकै हुन्छ होइन। एनएस त्यो मैले यो BS4 BS6 नै चलाएर हेरेको, BS4 BS6 नै चलाएर हेरेको, तर मेरो BS3 जतिको पावर चाहिँ हुँदैन रहेछ है। मलाई चाहिँ त्यस्तो लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ थाहा भएन। BS3 नै ठिक छ भने पनि छैन, त्यो मान्छेको सर्भिसिङमा भर पर्छ होइन। तर मेरो हेरेर उनीहरू हेर्दाखेरि चाहिँ अलिकति धेरै पावर छ जस्तो लाग्यो। 48 49 हुन्छ। हेरौँ एटको गियरमा कति हान्दो रहेछ है, 45।
यो माथि मर्छ यस्तो पाराले है। अँ काल त ऊ त्यो डोमिनारको बोलाइरहेको थियो र। हैट, यो खुट्टाको के अरे फुट के अरे फुटपाथ भन्छ के भन्छ, यो खुट्टा राख्यो त्यही थियो यार। दामी मजा आयो तर ल। त्यहाँ एकचोटि हेर्न जाऊँ, त्यहाँ चेकिङ भएन भने चाहिँ सरोमा भिडियो बनाएर फर्किनुपर्छ। फेरि मैले यो ब्रेक छ नि तपाईँहरूको, जुन यो मोडिफाई ब्रेक भन्छ नि, यसमा चाहिँ फेरि मलाई सजिलो लाग्छ कि, किनकि होइन यहाँ एउटा ऊ छ, यसले अलिकति ऊ गऱ्यो भने चाहिँ फेरि टाइट नै गर्न मिल्यो, ब्रेकलाई पुरा टाइट नै गर्न मिल्यो होइन। अनि हात दुख्या बेला ब्रेकलाई पुरै लुजमा छोडिदिने के, यस्तो क्लच जसरी समात्दा नि मिल्ने जतिको बनाउनु मिल्छ के। त्यही भएर मैले यो चाहिँ स्क्र्याच हुँदा नि चेन्ज नगरेको। अनि यसले गर्दा अस्ति मैले ल्याङ ल्याङ भयो मामादेखि। ल ल ल गइदिउँ गइदिउँ। तपाईँहरूलाई यो ठाउँ चाहिँ कस्तो लाग्छ? तपाईँहरू घुम्न आउँछ होला, यसो माइन्ड फ्रेस हुनुको लागि आउँछ होला यतातिर होइन। हैट बाटो एनएसमा फेरि छुट्टै मजा आउँछ है बिएस थ्रीमा यस्तो अफरोड हान्दाखेरि, भनौँ न पिकअपै नटुट्ने के, लटट लटट जाने होइन, पिकअपै नटुट्ने, हाफ क्लच लिनै नपर्ने के। अब डबल रोड ट्रिपल रोडलाई चाहिँ लिनुपर्छ, डबल रोडलाई चाहिँ हाफ क्लच चाहिँ लिनु पर्दैन क्या, सर्र जाने के, पिकअपै नटुट्ने। 220 ए 220 रे 200ले। ए हो, हरेक कुराको पालो आउँछ केटा हो, नात्यो, हरेक कुराको पालो आउँछ। हरेक टाइममा आफूले बोल्नु पर्ने दिन, आफूले उडाउनु पर्ने दिन, गुडाउनु पर्ने दिन होइन। अब के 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 भनौँ न, हरेकको पालो आउँछ, आत्तिनु चाहिँ भएन। अब म पनि त्यस्तै भइरहेको छु, म नि आत्तिरहेको छु, तर हार चाहिँ मान्नु भएन नि त। मेन कुरो आफूले जे सोचेको छ त्यही एउटै मात्र सोच्नु पऱ्यो क्या। अरू हावा यता त ए ल यसले भने ठिक हो यही गर्छु, अनि अर्कोले भन्छ ए ल यसले भने ठिक हो यसले छोडेर यो गरौँ भन्ने चाहिँ नहोस् है। एउटा सोचेपछि चाहिँ एउटै काम गर्नुहोस् क्या। आउनु एउटा सोचेपछि त गरिदिइहाल्नु जान जान टक्क होइन, म यसलाई चाहिँ सक्सेस पार्छु अनि फेरि त्यसपछि अर्को सोचौँला नि हो, त्यसरी सोच्नुपर्ने रहेछ क्या। अब आफू आधी काम गऱ्यो गऱ्यो आधीसम्म पुगिसक्यो होइन, अब सक्सेस हुन बाँकी छ, अलिकति बाँकी छ भन्नाले पनि अब सक्सेस हुन बाँकी छ, तर फेरि अरूको कुरा सुनेर अब आफ्नो साथीको दाइहरूको सुनेर उनीहरूले त सजेसन दिन्छ, ओहो यो सजेसन राम्रो रहेछ यो काम छोडिदिन्छु भन्ने चाहिँ नहोस् के। एउटा काम सोचेपछि त्यही काममा मात्र फोकस दिनुहोस् के। Let's go, off गरौँ मुजी।
पानीपुरी चटपट आयो है केटा हो, चटपट आयो, सब खान आउनुपर्छ। यो चाहिँ कहाँ हो भने यहाँ हो, यसको ठाउँको नाम के अरे?
एउटा
भ्यू टावर, दामी भ्यू देखिँदो रहेछ।
माथिबाट देखिन्छ।
अझ यो माथि गयो भने त दामी देखिन्छ होला, तर हामी त नजर अहिले टिकट काट्नुपर्छ। ए टिकट काट्नु पर्दैन रे अहिले त। चटपटे खान आउनु भए चाहिँ यहाँ आउनु पऱ्यो है केटा। यो चाहिँ मेरो साथी हो, हेलो भनिदेऊ न। हात कामेर यार। सो यो डाँडा आएर चटपटे खानु पनि छुट्टै मजा भयो। साथीको पसलमा आएर खाएको होइन। यसले अब सोधौँ न अहिले कतिको दिनमा कति खर्च हुन्छ, दिनमा कति उठ्छ, कतिको मेहनत गर्नुपर्छ भनेर सोधौँ साथीलाई। उमेर चाहिँ मेरै हो, मसँगै बराबरकै उमेर हो। ऊ चाहिँ अहिले यस्तो गरिरहेको छ है। यो चटपटे उसको भयो यो पसल, यतिको। अनि यो माथिको यो भयो। अनि चटपटे चाहिँ उसले बनाएको। कस्तो लाग्यो तँलाई चटपटे? एकदम रे, राम्रोसँग भन्न। चटपटे कस्तो लाग्यो बाबु?
एकदम मिठो छ।
च्वाक भनिदेऊ न, दामी भन न, दामी होइन, दामी भन्नु पऱ्यो नि त चटपटे त। ल खाइदिएँ भाइ चटपटे, गम गम खाइदिएँ। मलाई पनि खुवान। पानी पऱ्यो भने त बिजोग हुन्छ होला है,
पानी पऱ्यो भने
सब उ गर्नुपर्छ होला यिनीहरूमा पानी।
तिरपाल झिक्नै छोडिदिनु।
यति यति छोपिदिने हो, भइहाल्यो नि।
दिउँसो पऱ्यो भने बेलुका
पानीपुरी पनि चाखिदियो साथीकोमा होइन, दामी छ ल, दाँतै किरिक्क बनाइदियो पानीपुरीले। ल तपाईँहरू नि आउनु मन छ भने चाहिँ यता आउनु है, मेरो साथीले सम्झिनु, भिडियो बनाएर मलाई चाहिँ ट्याग गर्न नबिर्सिनु। मेरो साथीको यो चाहिँ सम्पत्ति, साथीको सम्पत्ति एउटा खोला त फेरि।
अब हाल न यो अलि अम्लो क्या।
अँ यो भयो, ल यो हाल्छ, यो चाहिँ छुट्टै हो।
छुट्टै झोल हो क्या त्यो।
ए झोल्ने झोल्ने छुट्टै छुट्टै पाउँछ है। अब अमिलो चाहियो कि गुलियो चाहियो कि पिरो चाहियो कि
यो छुट्यो भने अगाडि बनाएर पछाडि पछि बनायो फेरि।
जस्तो भन्नुहुन्छ त्यस्तै पाउँछ है।
कि यता
खाइदे पुग्यो। छटपटे पानीपुरी टक्क खाएर अब यहाँ माथि भ्यू टावरमाथि, यो टावरमाथि चढिदिउँ न स्पाइडरम्यानको पाराले। दौडी भाइ दौडी दौडी, जोस छैन के हो, तैँले ब्याग नै त्यही छोडिदियो हो। यहाँबाट आधीबाट यति देखिन्छ भने योबाट हाम फाल्यो भने चाहिँ के हुनु होला है? अँ अँ अरे यतिको देख्दो रहेछ। अझ योभन्दा नि टपमा जाउँ न, दौडी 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 दौडी। लौरे भन्न खोजेको तोरी लौरे पो भयो त। सकिन्न, यस्तो बाटो हिँड्न सकिन्न। हावा चाहिँ चिसो आउँदो रहेछ, दामी। ल ए यतिको रहेछ नि त नि। यो चाहिँ तिन पिप्लेको मन्दिर भयो होइन, तपाईँहरूलाई देखाउँछु यो। अनि यो चाहिँ काठमाडौँको भ्यू भयो। ल यतिको रहेछ, दामी छ होइन। तँलाई कस्तो लाग्यो? दामी लाग्यो। नलजाउ न प्यारे, नलजाउ न। अब चाहिँ यो छेउबाट हेरौँ। यो चाहिँ कुन साइड पर्छ मलाई पनि थाहा भएन, तर यताबाट पो राइड हान्न चाहिँ मजा आउला जस्तो छ, किनकि जङ्गलै जङ्गल छ है। दामी चिसो हावा ल, दामी आएको छ ल। ल केटा भ्यू चाहिँ यत्तिको देखिँदो रहेछ है, भ्यू यतिको देखिरहेछ, दामी छ। तपाईँहरूलाई नि माइन्ड फ्रेसको लागि अब हावा खान मन छ भने चाहिँ यो ठाउँ दामी रहेछ है, हावा नि चिसो आउँदो रहेछ। ल अब चाहिँ हामी लाग्दिन्छौँ। टुङटुङ ढ्याड्याउ ढ्याड्या दौडी दौडी भएको यस्तो बोकेर बेचारा म चाहिँ दामी छ होइन त। अहिले त यो नै रहेछ कि यो अब जुमै हुँदैन त अहिले गरौँला।
तिमी यहाँ खुजुरा नभए भने
होइन साथी, तिम्रो मेहनतको फल हो, यसमा हामीले नि फ्रीमा खानुहुन्न साथी।
मसँग चेन्ज पैसा
होइन साथी, चेन्ज छैन भने पर्दैन साथी। ल बरु जान्छु है।
ल ल अर्कोचोटि
ल अर्कोचोटि आउला नि, तिमी व्यापार गर्दै गर न। ल लाग्दिन्छु ल। ल माइक फिट गरेँ। ल अब उसले चाहिँ होइन मलाई के भन्यो भने, ल साथी के भन्यो भने
आमै
मैले उसलाई सोधेको थिएँ कतिको व्यापार हुन्छ, के कसो हुन्छ भनेर सोधेको थियो। तर उसले मलाई के भन्यो, भो साथी यस्तो कुरा नगर, मलाई लाज लाग्छ अरे होइन। तर उसले कति गरेको थियो भने उसले कति 7-8 हजार खर्च गरेपछि उसको लगानी 7-8 हजार हालेपछि महिनामा उसले कति प्रफिटै 12-13 हजार खान्छ अरे क्या। त्यो 7-8 हजार छुट्टै गरेर प्रफिट मात्र के त्यति खान्छ अरे महिनामा एकजनाले। ल अब हाम्रो उमेरको केटाहरूले त्यतिको गरेपछि त त्योभन्दा ठुलो कुरा के नै हो र होइन। त्यति प्रफिट गरेर त्यति लगानी गरेर त्यति बनाउनु त दामी हो नि अहिलेको उमेरमा। उसले सोच छुट्टै बोकेको छ, उसले दामी लाग्यो होइन। उसले त पर्दैन भन्दा थियो, त्यो पनि दिनुपर्छ नि होइन। चेन्ज छैन रहेछ, त्यसमा नि नो प्रब्लम, पछि आउँदाखेरि उसले दिइहाल्छ नि होइन फ्रीमा। के ठिक छ, लाग्दिउँ घुमाइदिउँ एकछिन है। त्यहाँ घुमाउने ठाउँ नै छैन रहेछ कि, यहीँनिर च्याप दिने हो क्या। र अब चाहिँ हामी यहाँबाट निस्किन्छ है। ल जाउँ। ओए बस त, बस्न। लो ब्याट्री भन्यो के? ओके, लो ब्याट्री भनेर रहेछ। मैले बाइक घुमाइसक्यो होइन, साथीको बारेमा भनिसक्यो, तपाईँहरूले सुनेन होला, त्यसको लागि सरी। लाग्दिउँ लाग्दिउँ चस्सै पारामा। खास हामी दुईजना के गर्न आएको थियो, के भइदियो कि होइन। ठिक छ ठिक छ। आइट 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 आइट। अफ रोडमा त दामी मजा आउने के, तर मलाई यो सिङ्गल ह्यान्डलले गर्दा। हो चिनारी टाउको ठोक्यो होइन तेरो? त्यो हात त्यस्तो गर्नु पर्दैन के। रोक, मेरो यो ब्रेक लास्टै लुज भयो, अब यो ब्रेकलाई अलिकति टाइट गर्नु पर्यो। ल किन किन ब्रेकलाई टाइट चाहिँ कहाँबाट हो? ए होइन, यहाँबाट चाहिँ रहेछ। ल ल ल ल निस्क्यौँ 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 केटा हो, फर्किन्छौँ, पानी पर्छ जस्तो लाग्यो। ल फेरि पिचमा एक कुदाइदिउँ, अनि तपाईँहरूलाई कस्तो लाग्छ यस्तो हेरेर भन्नु होला। मेरो ब्रेक चाहिँ आज किन लास्ट लुज छ, पछाडिको चाहिँ टाइट छ, फेरि अगाडिको चाहिँ लास्ट लुज छ है। अब चाहिँ टाइट गरेको छु। क्यामेराको सेटअप मिलेको छ हेर त, डाउन होला क्या फेरि तपाईँहरूले क्लियर नआउला होइन। लाग्दिउँ लाग्दिउँ, पानी पर्छ आज, स्योर पानी पर्छ। यो मेरो किन हो पछाडिको सक्स धेरै नै ऊ भइरहेछ, लिचिक लिचिक भइरहेको जस्तो लागिरहेछ क्या मलाई चाहिँ सक्स चाहिँ के पछाडिको। यसको प्रब्लमको सोल्युसन तपाईँहरूले भनिदिनु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो होइन। सो त्यही हो साथीहरू, सबैजना लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।